नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा यतिखेर तपाईँ आफ्नो भाग्य र भविष्य निर्धारण गर्ने तर्खरमा हुनुहुन्छ। देश पूर्ण रूपमा चुनावमा होमिसकेको छ। आआफ्ना दलका आआफ्ना प्रतिनिधिहरू र स्वतन्त्र प्रतिनिधिहरू गाउँ गाउँमा छिरेर अब भोट माग्न थाल्नु भएको छ। कुनै बेला कुनै समय राजनीतिलाई सेवाको रूपमा लिइन्थ्यो, जुन साँच्चै सेवा हो भनिन्थ्यो र सेवा गर्ने मान्छेहरू राजनीतिमा जान्थे। यतिखेर एउटा राजनीति गर्ने नेताभन्दा एउटा फिल्मको कलाकर्मी, कलाकार, हिरो साँच्चै लोकप्रिय भएको छ। त्यसैले होला पछिल्लो पटक दलहरूले पनि कलाकारहरूलाई छानी छानी ल्याएर उम्मेदवार बनाउन थालेका छन्। क्या गजबको विषय भयो! किन यस्तो भयो होला? किन यति वितृष्णा भयो होला मान्छेलाई राजनीतिमा? र आउँदै गरेको चुनावमा जनताले कस्तो परिणाम देलान् भन्ने सन्दर्भमा झनै ठुलो चासोको विषय बनेको छ। र यतिखेर म तपाईँलाई नेपालको सुदूर पूर्व अर्थात् मेची नगर नगरपालिका, जो भारतसँग पूर्ण रूपमा जोडिएको छ, झापाको क्षेत्र नम्बर 1 सूर्योदयको जिल्ला झापाको क्षेत्र नम्बर 1 का एमालेको तर्फबाट प्रतिनिधि हुनुहुने, प्रतिनिधि सभाका लागि यतिखेर चुनावी मैदानमा आउनुभएका रामचन्द्र उप्रेतीसँग म जोडिएको छु। म थोरै जानकारी गराउँछु, मैले काहीँ कतै ढाँटेको छैन, तपाईँहरू सर्वेक्षण गर्न सक्नुहुन्छ। रामचन्द्र उप्रेती एउटा यस्तो नाम हो, शालीन व्यक्तित्व, हँसिलो अनुहार, सधैँभरि आफ्नो कर्मनिष्ठ कर्ममा लागिरहने, मेहनत गरिरहने, पसिना बगाइरहने। तर पछिल्लो पटक के भनिन्छ भने साह्रै इमान्दार मान्छेहरूले राजनीति नगर्नु पनि भनिन्छ, फेल खाइन्छ है भनिन्छ, अलिक बढी यसो खुट्टा तान्न सक्नेहरूले मात्रै गर्ने हो राजनीति भनिन्छ। तथापि म यहाँको झापाको क्षेत्रमा एकको थोरै म तपाईँलाई परिवेश बताउँछु। झापाको क्षेत्र नम्बर 1मा 1,31,000 मतदाता रहेका छन् भने यो मेची नगर नगरपालिका पूर्ण रूपमा झापाको क्षेत्र नम्बर 1मा पर्छ। यसै गरी भद्रपुरको 2वटा वार्ड र बुद्ध शान्तिको 4वटा वार्ड पनि यसैमा गाभिएको छ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
कस्तो आनन्द, मस्त मजाले हाँस्नुहुन्छ, कति राम्रो जीवन चलिरहेको थियो, पार्टी र सङ्गठनको निर्देशन मानेर काम गर्नुभएकै थियो।
हजुर। हो।
रामचन्द्र उप्रेती भनेपछि आँखामा हाल्दा नबिजाउने लालगेडी हो भनेर भनिरहेकै थिए। कहाँ बिटुलो हुने ठाउँमा हात हाल्नुभयो नि?
त्यस्तो पनि होइन, यो सेवा गर्ने ठाउँ हो, कर्म गर्ने ठाउँ हो। देशको सेवा गर्नका लागि राजनीतिमा आउनुपर्छ र राजनीति सबभन्दा राम्रो माध्यम हो, उत्कृष्ट माध्यम हो।
किन जनताले त्यसो भनेर आएको छैन नि त? समग्र जनताको एकचोटि हेर्नु न, तपाईँ त एकदम भित्रभित्र छिर्नु भएको छ के, तपाईँ गोठमा छिर्नु भएको छ, खोरमा छिर्नु भएको छ, होइन?
हो हो हो।
सबै थाहा छ नि त तपाईँलाई त। तपाईँ त प्रत्यक्ष किसानसँग जोडिनु भएको, सहकारी मार्फतमा पनि जोडिनु भएको छ नि त। त्यस्तो देखिन्छ त तपाईँले भने जस्तो राजनीतिप्रति मान्छेहरूको एक खालको चासो, चिन्ता अनि राजनीतिका नेताहरूलाई गरिने व्यवहार आजभन्दा 10 वर्षका अहिलेको चित्रण गर्नु न एकचोटि आफूलाई त।
तपाईँले ठिकै भन्नुभयो। म नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी, छोटोमा एनएमसी भन्छौँ, त्यसको 30 वर्ष नेतृत्व गरिरहँदाखेरि त्यसका व्यवसायहरूको सन्दर्भमा म विभिन्न क्षेत्रमा, खास गरिकन किसानको क्षेत्रमा, व्यापारीको क्षेत्रमा, व्यापारको क्षेत्रमा, उद्योगको क्षेत्रमा गएँ। त्यो संस्थाले आफै पनि व्यापार गर्यो, व्यवसाय गर्यो र धेरै म जनताका बिचमा पुगेँ, पुगिरहेको छु। अनि राजनीतिलाई जनताले कसरी बुझ्छन् भन्दा अहिले तपाईँले भनेको आवरणमा देखिएको कुराका हकमा कुरा गर्ने हो भने एउटा आवरण त्यो पनि हो होइन। यो राजनीतिमा चाहिँ सामान्य सोझा मान्छेहरूले काम गर्न सक्दैनन्, इमान्दार मान्छेहरू यहाँ टिक्दैनन् भन्ने कुरा पनि हो। तर अनि इमान्दार मान्छेले चाहिँ राजनीति नगर्ने हो र जनताको पक्षमा काम गर्ने मान्छेले राजनीति नगर्ने भने राजनीति कसका हातमा छोडिदिने, त्यो आफैमा प्रश्न होइन। सँगसँगै राजनीति त यस्तो नीति हो जसले देशको माउ नीति हो, देशलाई प्रभाव पार्ने सबै नीतिहरू चाहिँ राजनीतिले बनाउँछ। अनि त्यहाँ चाहिँ राजनीति बुझेका मान्छे, जनता बुझेका मान्छे, समाज बुझेका मान्छे चाहिँ पर पर किनारामा बसिदिने, थप्पडी मात्रै मार्ने, राजनीति फोहोरी हो भन्ने, अनि इमान्दार मान्छे त्यहाँ नजाने हो भने अनि राजनीति चाहिँ कसले लिड गर्छ? यो कुरालाई करेक्सन गर्नुपर्छ। अब जनताको तपाईँले अघि भन्नुभयो जनताले त फेरि त्यसरी बुझ्छ नि त भन्दा, अनि जनतालाई त बुझाउनु पर्छ नि त। सबैले एकैचोटि बुझेको त हुँदैन नि, उनीहरूलाई बुझाउँदै जानुपर्छ। राजनीतिमा असल मान्छेहरूको हस्तक्षेप आवश्यक छ, प्रभावकारिता आवश्यक छ, नेतृत्व आवश्यक छ र उनीहरूको भूमिका आवश्यक छ। त्यसकारण मैले राजनीति गर्नु एकदमै स्वाभाविक छ। यदि तपाईँहरूको नजरमा, जनताको नजरमा तपाईँले भने जस्तो अघि हो भने त्यो हिसाबले म राजनीतिका लागि एकदमै आवश्यक पात्र हुँ, उपयुक्त पात्र हुँ।
होइन, त्यो त चित्रले देखाउँछ, मैले मात्रै भनेको छुइनँ। काहीँ पनि रामचन्द्र उप्रेतीलाई चिन्ने मान्छेसँग गयो भने इमान्दारतालाई इमान्दारता नै भन्नुपर्छ कि होइन, त्यो देखिएको छ।
धन्यवाद। हजुर हजुर, धन्यवाद, यो खुसी लाग्यो।
तर सँगै एउटा प्रश्न चाहिँ मलाई पनि उठेको छ है फेरि, यस्ता यस्ता महान खेलाडी भएको ठाउँमा रामचन्द्र उप्रेतीले टिकट ल्याउँदा कतिमा किन्नु भयो होला त्यो टिकट भने जस्तो चाहिँ लाग्छ हौ।
हजुर हजुर,
फेरि के भएको पापी मन हो, काहीँ न काहीँ आउँदो रहेछ नि यस्तो।
होइन, यो टिकट किन्छन् र बेच्छन् भन्ने नि मलाई थाहा छैन। त्यसो भएपछि मैले टिकट किन्ने कुरै भएन। मैले विगतमा टिकट पाउनेहरूले पनि किनेर पाए भन्ने मलाई लाग्दैन।
ए
म देशभरिका सबैको कुरा त भन्न सक्दिनँ कहाँ के भयो होइन, तर मेरो क्षेत्रमा आउनेहरूले टिकट किनेर ल्याएका थिए भन्ने मलाई लाग्दैन र मैले पनि टिकट किन्नुपर्छ भन्ने मलाई थाहा नै छैन, लाग्दै लागेन। यद्यपि म आज उम्मेदवार छु, म टिकट लिएर उम्मेदवार भएको छु।
लु न त ठिकै छ, टिकट ल्याउनु भयो नेताजी, मेरो जित्ने आधार यी हुन् भनेर भनिदिनु न त, हेरौँ के के रहेछन्। लु न त, जुन अरू दलसँग नहोस्, अरू उम्मेदवारसँग नहोस्, मैले अघि सन्दर्भ जोडेँ है, त्यसलाई ख्याल गर्नु होला।
हजुर।
पार्टीको निर्देशन मान्नुभएकै थियो, कमिटीगत रूपमा काम गर्नुभएकै थियो, दारी जुङ्गा पाकेकै हुन्, सबैलाई थाहा छ, त्यहीँ बिताएर पाकेकै हुन् होइन।
हो।
के कुरा त्यस्तो थियो जहाँ तपाईँलाई टिकट नै आवश्यक पर्यो क्या, जहाँ त तपाईँले बाहिर बसेर त योभन्दा धेरै काम गर्नुभएको छ नि त।
मैले सामाजिक क्षेत्रमा सहकारीको माध्यमबाट आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा निरन्तर काम गरिरहेर त्यसको प्रभाव छ र त्यही आधारमा आज मलाई धेरै साथीहरूले चिन्नुहुन्छ, राजनीतिक हिसाबले पनि चिन्नुहुन्छ, सहकारीको हिसाबले पनि चिन्नुहुन्छ र त्यहाँ धेरै प्रभावकारी कामहरू भएका छन्। यो त्यही कुरामा तपाईँले सङ्केत गर्नुभएको होला। अनि फेरि राजनीतिमै आउनु चाहिँ किन पर्यो त, किन टिकटै चाहियो त जुन भन्ने प्रश्न छ। मैले अघि पनि भने, मैले एउटा संस्था एउटा क्षेत्रमा काम गर्दा सहकारीको माध्यम उपयुक्त हो, तर म राष्ट्रमा पोलिसी निर्माण गर्ने कुरामा, समग्र देशभरिका सहकारीहरूको नीति निर्माण गर्ने कुरामा, स्वास्थ्यको क्षेत्रमा, राष्ट्रियताको सवालमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा अथवा व्यापारको क्षेत्रमा, यी तमाम कुराहरूमा मैले काम गर्नु पर्यो भने त मलाई त त्यो उचाइ आवश्यकता छ नि त। मैले त त्यो ठाउँ चाहिन्छ नि त, वैधानिक ठाउँ चाहिन्छ नि त। त्यो ठाउँमा बसेर मैले नीति निर्माण गरेँ भने त एउटा सहकारी होइन नि, म देशभरिका सहकारी, एउटा व्यवसाय होइन नि, देशभरिका व्यवसायलाई सकारात्मक प्रभाव दिने गरी मैले नीति निर्माणमा सहयोग गर्न सकेँ भने, मैले त्यहाँ विचार पुर्याउन सकेँ भने, बोल्न सकेँ भने त्यो चाहिँ समग्र मुलुकको हितका लागि हुन्छ। त्यसका लागि मैले आफ्नो घेराभन्दा माथि उठेर राजनीतिको घेरामा आएर, राजनीतिको त्यो स्पेसमा आएर मैले काम गर्न पाएँ भनेदेखि चाहिँ पाउँछु। त्यसले चाहिँ देशको सेवा अझै बढी हुन्छ। म त्यसैका लागि लालायित भएर राजनीतिमा चुनावमा उठ्न आवश्यक ठानेको हुँ।
ठिक छ। अब यो त नेसनल पोलिसीको कुरा हो होइन, नीति निर्माणको ठाउँमा गएर पहुँच राख्नु छ र मसँग भएका विवेकहरू क्षमतालाई मैले देखाउनु छ, राम्रो कुरा गर्नुभयो।
हजुर, हो हो, अनुभवहरू।
तर अहिले त यहाँ त के रहेछ भने नि, राज्य कोषबाट खर्च गरेर विकास निर्माणको काम गरेको छ भने पनि मैले यति गरेँ, मेरा पालामा भयो भनेर ट्याग दिने कुरा छ कि यो ट्याग त तपाईँसँग छैन। फेरि पनि फेरि ती भोलि तिनै ट्यागहरू लिएर अरू तपाईँका प्रतिस्पर्धी आउनु होला, मेरो सरकारका पालामा मैले गरेका काम, मेरो पहलमा गरेका काम होइन भन्दै आउनु होला। त्यतिखेर जनतालाई कसरी बुझाउनुहुन्छ? जनताले त पुल, कलभर्ट, बाटो, सडक, बिजुली बत्ती पनि हेर्छ नि त।
होइन, विकास भन्ने कुनै एउटा व्यक्तिले पहल कदमी लिने हो, तर त्यसलाई नीतिगत रूपमा, संरचनागत रूपमा, आधारमा त्यसलाई छिराइसकेपछि त्यो प्रक्रियाले आफूले त्यसले अगाडि बढाउँदै जान्छ। अनि राजनीति गर्ने मान्छेहरूले आफ्ना पालामा कुन कुन कामहरू भए, कुन कुन नीतिहरू उनीहरूले बनाए भन्ने कुराको जस लिन खोज्छन्, त्यो धेरै अस्वाभाविक, त्यसलाई नमानौँ। मेरो पालामा म नेतृत्वमा भएको बेलामा मेरो समयमा यति नीति बनायौँ, यति पोलिसी बनायौँ, यति विकास गऱ्यौँ, यति जनताको हितमा काम गऱ्यौँ, अथवा जनतालाई यो कुराले चाहिँ अहिले हित भइरहेको छ भन्ने कुराहरू गर्न सक्छन्। अब मैले त त्यो गरेका छैन नि भनेर भन्दा के हुन्छ भने, मैले कुनै पुल बनाइनँ होला, मैले बाटो बनाइनँ होला, अथवा मैले स्कुल बनाइनँ होला, तर राज्यले बनाएका ती सबै कुराहरू त मेरो पनि सहभागिता हो नि त। मैले पनि प्रतिनिधि छान्दाखेरि त्यो कामका लागि त गरेँ नि त, कर तिरेको छ नि त।
गर्दै कर तिरेको छ।
अनि मैले व्यवसाय गर्दा पनि कर तिरेको छु, मेरो सहकारीले पनि कर तिरेको छ।
हो।
अनि त्यो एउटा प्रोसेस हो, एउटा माध्यम हो, एउटा माध्यमबाट त्यहाँ आउने हो, त्यो मैले नै बनाउनु पर्छ भन्ने होइन। र कुनै पनि उम्मेदवारले मेरा पालामा भयो भन्न सक्छन्, त्यो वैधानिक कुरै हो, ठिक हो। मैले गरेँ भन्ने कुरा भन्दा मेरा पालामा भयो भन्ने कुरा भन्नुभयो भने अलिक शालीनता हुन्छ। म त्यति कुरा चाहिँ भन्न चाहन्छु।
अब नि तपाईँले यो उम्मेदवारी दिँदाखेरि प्राथमिकताका आधारमा जनतालाई कसरी बुझाउनुहुन्छ कि मलाई नै मेरो सूर्य चिन्हमै मतदान गरिदियो, मलाई नै जिताओ भनेर तपाईँको एजेन्डा त छ नि त, कसरी बुझाउनुहुन्छ?
बिल्कुल।
त्यो पुरानै एजेन्डाहरू, त्यो पुरानै घोषणापत्र छन् कि अलिक फरक छ कि, कसरी बुझाउँदै हुनुहुन्छ जनतालाई? टेलिभिजन मार्फत बुझाइदिनुहोस् त एकचोटि।
अहिले के भयो भने हामी आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि अथवा 30 वर्ष अगाडि चुनावमा जाने उम्मेदवारहरूले अथवा पार्टीका प्रतिनिधि भएर हामी जाँदा जनताले हामीसँग विकास मान्थे। त्यो विकासको परिभाषा के थियो भने सडक, बत्ती, खानेपानी, अस्पताल, स्कुल, शिक्षा, स्वास्थ्य अथवा यी कुराहरू चाहिँ सञ्चार, यी कुराहरूलाई विकास भन्थे र ती कुरा जनताले मान्थे।
शिक्षा स्वास्थ्य एकदम।
वास्तवमा ती चाहिँ विकासभन्दा पनि विकासका पूर्वाधार थिए, तर जनताले त्यसैलाई विकास भने। त्यो एक लेभलमा पछिल्ला 30-35 वर्षमा एक लेभलमा त्यसको पहुँच निकै बढेको छ। अहिले सडकको सञ्जाल धेरै विस्तार भएको छ, बिजुली धेरै ठाउँमा पुगेको छ, स्कुल बनेका छन्, के अरे स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू बनेका छन्। यो एउटा कुरा भयो विकास। अब विकासको परिभाषा फेरिएको छ, अब विकासको मोडल फेरिएको छ र फेरिएको मोडलमा अब काम गर्नुपर्छ। त्यो के हो भने अब गुणस्तर। हिजो बिजुली नपुगेको ठाउँमा बिजुली पुग्यो, अब गुणस्तरीय बिजुली। हिजो सडक नपुगेको ठाउँमा सडक पुग्यो, अब गुणस्तरीय सडक। हिजो के अरे अस्पताल नभएको ठाउँमा अस्पताल बन्यो, अब त्यसले दिने सर्भिसमा क्वालिटी, शिक्षामा क्वालिटी। अब हामीले क्वालिटीयुक्त विकासमा यी पूर्वाधारहरू सँगसँगै अब क्वालिटीको कुरा गर्नुपर्छ। क्वालिटीका लागि हामीले पोलिसी बनाउनुपर्छ, क्वालिटीका लागि रणनीतिक र कार्यनीतिक कामहरू गर्नुपर्छ। जस्तो यो चाहिँ कसरी गर्न सकिन्छ भन्यो भने त्यहाँ योग्य मान्छेहरूको के अरे राइट म्यान राइट प्लेस भन्ने आउँछ नि, यी सबै चलाउने त फेरि मान्छेले नै हो होइन, प्रविधिले हो। त्यहाँ प्रविधिको प्रयोग, राइट म्यान राइट प्लेस अनि निष्पक्ष व्यवहार, क्वालिटीका सर्भिस हामीले दियौँ भने जनताले पाउने सर्भिसको क्वालिटी बढ्छ। र आजको आवश्यकता जनतालाई क्वालिटीयुक्त सर्भिस हो। त्यो अहिलेको विकासको अबको नारा हो, अबको आवश्यकता हो, त्यस ढङ्गले जानुपर्छ। सँगसँगै आज मान्छेलाई जीवनलाई छुने, जीवनसँग जोडिएका आधारहरू चाहिए। हिजो हामी सडक माग्ने मान्छेहरूले सडक पाइसकेपछि सकिएन नि कुरा त, अब उसको जीवन निर्वाहको आधार बलियो बनाउनु पर्यो। हिजो हाम्रो समाज अलिक धेरै कृषिमा निर्भर थियो, कृषि पेसामा। त्यो कस्तो थियो भन्दा त्यो निर्वाहमुखी थियो। कृषि खेती गर्थे, खान पुग्थ्यो अथवा दुःखले खान पुग्थ्यो, जीवन एउटा लेभलमा चलेको थियो। तर आज जीवन त्योभन्दा मासतिर लानुपर्छ, मासतिर जान थालिसक्यो। अब आजको आवश्यकता के हो भन्नुहुन्छ भने अब उसलाई कृषिमा पनि व्यावसायिकता जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो, उत्पादन लागतसँग जोड्नु पर्यो, अनि त्यसलाई बजारसँग जोड्नु पर्यो। अनि उत्पादन लागतका आधारमा उसले त्यो प्रोडक्ट लगेर बजारमा बेच्न सक्ने र बेच्न पाउने स्थिति बनिसकेपछि उसलाई त्यसबाट नाफा हुनु पर्यो। व्यवसाय, उद्यम, कृषि, यी सबै कुराहरू अब हिजोको भन्दा हिजो सडक थिएन, सडक पुग्यो। अब सडक पुगेपछि त्यो सडकको पहुँचलाई प्रयोग गर्दै उसका उत्पादनहरू बजारसम्म ल्याउने अथवा र त्यो बजारमा त्यसको मार्केटिङ गर्ने एउटा अर्को स्टेप के हुन्छ भने त्यसलाई प्रशोधन गर्ने र भण्डारण गर्ने। कृषिलाई पनि आजको भोलि बेच्न सक्ने नसक्ने अथवा त्यसलाई प्रशोधन गरेर बेच्दा अलिक बढी प्रफिट हुने हुँदाखेरि एउटा कृषकहरूको उत्पादनको लेयर भयो, अर्को उद्यमीहरूको चाहिँ उद्योगीहरूको अर्को लेयर भयो, प्रशोधनको लेयर भयो, अनि त्यसलाई चाहिँ मार्केटिङको लेयर भयो र उपभोक्तासम्म पुर्याउने यो श्रृङ्खला जोडियो भने हामी रोजगारी पनि सिर्जना गर्न सक्छौँ, क्वालिटी सर्भिस पनि दिन सक्छौँ, उद्योग पनि बनाउन सक्छौँ, व्यापार पनि बनाउन सक्छौँ।
एकदम। एकदम।
त्यो ढङ्गले काम गर्नुपर्छ। अबको विकास त्यसका लागि हो।
एकदम। अब तर अलिकति नि ठ्याक्कै मैले अलिक समयको पाबन्दीलाई पनि ख्याल गर्दै जाउँ होइन, किनभने धेरै भेगमा गयौँ भने हामीले राख्न खोजेका सबै कुराहरू नराख्न पनि सक्छौँ समय बिचमा।
पक्कै पक्कै।
आखिर यो यहाँले भनिरहेको कुरा हामीले विगतको सरकार काहीँ न काहीँ त तपाईँ जति नै गरे पनि एमालेबाटै निर्देशित हो होइन, एमालेबाटै टिकट पाउनु भएको हो, भोलि त्यहीँको विप मान्नै नै पर्छ।
हजुर, हो हो हो।
यदि हामीले विगतको कुरा गर्ने त लामो समय फेरि एमाले नै सरकारमा रहिरह्यो, के नीतिगत त्रुटि थियो? अघि यहाँले भन्नुभएका कुराहरू जहाँ त्यो कन्सेप्ट हुनुभएका त्यहाँ पुग्न सक्नु भएन या त्यो काम हुन सकेन, के भएको थियो? जस्तै काहीँ न काहीँ पार्टीबाटै हामीले भोट माग्नै जाँदैछौँ नि त, नेपाली कङ्ग्रेस त्यहीँबाट जाँदैछ, अन्य अन्य दलहरू राप्रपा आफ्ना आफ्ना दलहरू आफ्नो एजेन्डाहरू बोकेर जाँदैछन्। हिजो त्यत्रो लामो समय बसेको एमाले सरकारमा
यस्तो हुन्छ, हामी यो बिचमा एमाले मात्रै सरकारमा थियो भन्ने पनि होइन, अरू अरू सरकारहरू पनि थिए, संयुक्त सरकारहरू थिए। तर जे जे भए पनि सरकार चाहिँ जहिले पनि कोलिसनको गभर्मेन्ट भएको छ अथवा संयुक्त गभर्मेन्ट भनेको छ। कहिले काङ्ग्रेस र एमाले मिल्यो होला, कहिले एमाले र माओवादी मिल्यो होला, कहिले नेकपा बन्यो होला, अरू बन्यो होइन होइन।
भनेको यसको जस अब जस सबै एमाले मात्रै जाँदैन भने हो।
यसले गरेका राम्रा काम र यसका जस अपजस दुइटै एमालेलाई मात्रै होइन सबैलाई जान्छ। तर एमालेको पालामा अलिक धेरै कामहरू भएका छन्, अलिक स्पष्ट रूपमा भएका छन्, अलिक प्रष्ट रूपमा भएका छन्, तर बाधा रहित थिएनन्। त्यसमा पनि थुप्रै बाधाहरू थिए। हामीले यही भएकै संरचनाहरूलाई प्रयोग गर्ने हो, चलाउने हो। हाम्रो ब्युरोक्रेसी यही हो। नीतिमा कतिपय अप्ठ्याराहरू थिए होला, ती नीतिहरू तुरुन्तै भन्ने बित्तिकै सरकारले फुकाउन सक्दैन, संसदले फुकाउनु पर्थ्यो होला। ती सबै कुरालाई सन्तुलन मिलाउँदै अगाडि बढ्दाखेरि जति काम भएको छ त्यो काम पनि भएको छ, तर योभन्दा धेरै गर्न सकिन्थ्यो यदि एकल सरकार बनेको भए। अझ हामी एकल हो त्यसैको प्रयासमा हो हामी।
भनेको त्यसैको प्रयासमा हुनुहुन्छ एकल सरकार भयो। अब अलिकति नि हामीले पछिल्ला घटना परिघटनालाई पनि हेर्नुपर्छ, किनभने अहिले तत्काल चुनावसँग एकदमै जोडिरहेको एजेन्डा पनि हो होइन।
बिल्कुल।
कसैले उस्काए सिंहदरबार आगो लाउन, कसैका कारण जल्यो भन्ने छ क्या। त्यतिखेर त सरकार एमालेमा थियो। मलाई धेरै व्याख्या नगरिकन छोटो रूपमा जनतालाई बुझाइदिनुहोस् त के थियो त्यो सिंहदरबार सिङ्गो देश जल्नमा, जहाँ एक गिलास पानी हाल्न कसैले आँट गरेन।
गएको भदौ 23 र 24 को घटनाहरू नेपालको इतिहासमा दुर्भाग्यपूर्ण घटनाको रूपमा बुझ्न आवश्यक छ। इतिहासले त्यही ढङ्गले मूल्याङ्कन गर्छ। त्यसमा को को दोषी थिए समयले तिनीहरूको पहिचान गर्दै गएको छ र गर्नेछ। आवश्यकता अनुसार तिनीहरूलाई दोषी करार गरेर कारवाहीको कठघरामा पनि उभ्याउनेछ। समयले यो ल्याउँछ र त्यो इतिहासको एउटा कलङ्कको घटना थियो 23 र 24 दुवै घटनाहरू।
को प्रति इङ्गित गर्नुभयो? केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीप्रति गर्नुभयो कि अर्को पक्षलाई गर्नुभयो?
अब यस्तो छ, सरकारले सरकारसँग हामी शान्तिपूर्ण जुलुस गर्छौँ भनेर अनुमति लिएको छ।
होइन, त्यसलाई धेरै व्याख्या नगरौँ कृपया।
होइन, मैले त्यति भने। अब त्यो जुलुसलाई हिंसात्मक रूपमा लैजानका लागि कुनै न कुनै हिसाबले त्यहाँ इन्भाइरोमेन्ट क्रिएट गरियो, वातावरण क्रिएट गरियो र हिंसा भयो। हिंसा नहुनु पर्थ्यो, मान्छे मारिनु हुँदैन थियो, मान्छे मारिए। पहिला उठाएको स्लोगन सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जुन उठ्यो त्यो एकदम राम्रो थियो। त्यसलाई क्याच गरेर पछि त्यसलाई हिंसात्मक रूपमा पुर्याउने काम जसले गरे तिनीहरूप्रतिको मेरो आरोप हो। र त्यसको आडमा भोलिपल्ट देश जलाउने, देशका सम्पूर्ण महत्त्वपूर्ण ठाउँहरू जलाउने र व्यक्तिका घरहरू, व्यक्तिका सम्पत्तिहरू, पार्टीका कार्यालयहरू जलाउने जुन काम गरे त्यो इतिहासको कलङ्क हो र तिनीहरू इतिहासमा कहीँ न कहीँ दण्डित हुनेछन्।
अनि यसपछि त घटनाले कोल्टो फेरो भन्छन् नि त, यसपछिको सिनारियो, पोलिटिकल सिनारियो चाहिँ एकदम चेन्ज भयो भन्छन् क्या। के भयो भन्छन् भने बाहिर अब त दुईटा मात्रै युद्ध छ, एउटा राजावादी राज संस्था, हिन्दू धर्म पहिचान, आफ्नो धर्म, राष्ट्र, राष्ट्रियता, र एउटा चाहिँ सबै एउटै डोकोमा हाले हुन्छ भनेर राप्रपा नेपालले भने भनेछ, राप्रपाले भने भनेछ।
यो हामी मल्टिपार्टी डेमोक्रेसी अथवा खुला समाज बहुदलीय व्यवस्थामा छौँ। 2047 पछाडि पञ्चायती व्यवस्थाको अन्त्य भइसके पछाडि त्यहाँदेखि यतापट्टि आउँदा कहिले कुन पार्टी अगाडि, कहिले कुन पार्टी अगाडि, कुन पार्टीसँग विचार जोडिएका हुन्छन्, त्यसका नीति जोडिएका हुन्छन्, सिद्धान्त जोडिएका हुन्छन् र ती सबै पार्टीहरूले आफ्नो विचारका आधारमा जनताका बीचमा मत माग्न जाने, कहिले सरकारमा पुग्ने, कहिले प्रतिपक्षमा बस्ने जस्ता कुराहरू त भइरहन्छन्। त्यही भित्र सबैले आफ्नो आफ्नो पक्षको वकालत गर्नु बहुदलीय व्यवस्थाको सुन्दरता हो, लोकतन्त्रको सुन्दरता हो। अब यसमा विभिन्न पार्टीहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब अरू सबै एकातिर हामी एकातिर, हामी यस्तो भन्ने स्वतन्त्रता उनले यो बहुदलीय व्यवस्थामै पाएको हो। अहिलेसम्म आइपुग्दा 2072 को संविधानले उहाँहरूलाई त्यो अधिकार पनि दिएको छ, भन्न पाउनुहुन्छ। यो मल्टिपार्टी डेमोक्रेसीको ब्युटी हो, सुन्दरता हो। तर त्यस्तो मात्रै होइन स्थिति।
होइन होइन, उहाँहरूको घोषणापत्रमै छ नि हिन्दू राष्ट्र राज संस्था भनेर अरू पार्टीले त लान सकेन नि त।
होइन, यस्तो छ।
अनि स्पष्ट दुई धार भयो भनेको छ क्या।
अझ नेपालमा विभिन्न धर्मावलम्बी मानिसहरू छौँ। यद्यपि हिन्दूहरूको सङ्ख्या बहुसङ्ख्यक छ, धेरै छ। अझ ओमकार ग्रुप भनेर त धेरै भनिन्छ होइन, त्यो कुरा हो। तर अल्पसङ्ख्यक रहेका धार्मिक समुदायहरू, अल्पसङ्ख्यक रहेका अरू समुदायहरूको पनि त्यत्तिकै सम्मान राज्यले गर्नुपर्छ। त्यसकारण राज्यले कुनै खास एउटा धर्मलाई राज्यको धर्म मान्नु हुँदैन भन्ने सिद्धान्तमा मुलुक गएको छ, संविधान गएको छ। अब केही थोरै साथीहरूले, विचारधारा बोक्ने मान्छेहरूले होइन यसलाई चाहिँ हिन्दू राज्य नै बनाउनु पर्छ भनेर लबिङ गरिरहनु भएको छ। तर त्यसको चाहिँ आवश्यक सङ्ख्या, आवश्यक जनमत नपुगेकै कारणले धर्मनिरपेक्षता कायम भएको हो नि त। त्यो चाहिँ सबैको सम्मान पनि हो।
जे होस् स्पष्ट रहेछ, एकतर्फ चाहिँ हिन्दू राज्य राज संस्था चाहिएन र अर्कोतर्फ अर्को चिज रहेछ, यहाँबाट पनि पुष्टि भयो।
होइन त्यो हजुर।
अब जाउँ यता जाउँ। प्राथमिकताको आधारमा नि मैले गर्ने काम यी यी हुन् भन्ने हुन्छ नि। अघि यहाँले आफ्नो भिजन दिनुभयो, मिसन दिनुभयो, तर स्थानीय ठाउँमा आफूले गरिने काम जहाँ प्रत्यक्ष जनतासँग सरोकार राख्ने, अहिले तत्काल बिहान जुरुक्क उठ्दा होइन एजेन्डा हुन्छ नि त आफ्नो, त्यो एजेन्डा भन्नुभन्दा अगाडि बाहिर चिया पसलमा मैले आउँदै गर्दाखेरि यसो एकछिन बसेर चिया खाएँ, यहाँको घरमा कार्यकर्ताहरूसँग भेटघाट थियो, निकै ठुलो भिड थियो। त्यो भिड गइसकेपछि जान्छु भनेर यसो बाहिर चिया बसेर खाँदै गर्दा के भन्दै हुन्थ्यो भने, रामचन्द्र दाइले त जिताउनै पर्ने मान्छे हो, जिताउनु नै पर्ने हो, असल मान्छे हो, इमान्दार मान्छे हो, तर स्थानीय पालिकामा उहाँकै घर परिवारको सदस्य मान्छेहरू रहेको र पहिले विवादमा भइसकेको र उहाँले नै चित्त दुखाइदिएको, उहाँले नै हाम्रो समान काम नगरिदिएकोले गर्दाखेरि उहाँको कारणमा हामी भोट दिँदैनौँ भनेर तपाईँका परिवारका सदस्यमाथि दोष थुपार्ने काम भइरहेको छ होइन, काहीँ न काहीँ। यसलाई कसरी हेर्नुहुन्छ? मैले मेचीनगर नगरपालिकासँग जोडिरहेको छु।
मलाई यो प्रश्न तपाईँले सोधेर एकदम राम्रो गर्नुभयो, मैले यसको बारेमा भन्न पनि पाएँ। के हुन्छ भने जब हामी एक्सनमा हुन्छौँ नि, मेरो परिवार भित्रबाट मेचीनगर नगरपालिकामा उपप्रमुखको जिम्मेवारी सम्हाल्ने उपप्रमुख मिना उप्रेती हुनुहुन्छ। हाम्रै पार्टीको तर्फबाट मेयरमा गोपाल चन्द्र बुढाथोकी हुनुहुन्छ। हाम्रो पार्टीले जितायो, उहाँहरूले काम गरिरहनु भएको छ र त्यो काम गर्दाखेरि सबैका अपेक्षा एकैपल्ट पुरा हुँदैनन्, आफूले चाहे जस्तै अवस्थामा पुरा हुँदैनन्, तर काम धेरै भएको छ। अब काम भएकै छैन भन्ने होइन, काम विगतमा भन्दा धेरै भएको छ, राम्रो भएको छ, तर सबैलाई समान ढङ्गले भएन होला। हिजो म यसो कार्यकर्ताहरूसँगको भेटघाटको अथवा जनता, कार्यकर्ता भन्दा जनतासँगको भेटघाटमा एउटा घरमा पुगेको थिएँ, मेरा दुईटा छोरीले जागिर पाएनन् नि भन्नुभयो। अर्को एकजना साथी भन्दा मैले छोरा पढाएँ जागिर पाएन नि भन्नु। जागिर पाउने त आफ्नो प्रक्रिया छ नि, तर यो बेला उहाँहरूले त्यो प्रश्न चाहिँ उठाउन सक्नुहुन्छ कि हामीले वातावरण तयार गर्ने हो, त्यो वातावरणमा उहाँहरूले आफ्नो योग्यता, आफ्नो कुशलता प्रस्तुत गरेर भिडेर त्यहाँबाट जागिर पाउने हो नि त। तर सबैलाई लगेर थपक थपक यो एमालेकोलाई भोट हालेको थियो उसलाई जागिर दिने, एमालेलाई भोट हालेको थियो उसको घर अगाडिको बाटो बनाइदिइहाल्ने, एमालेलाई भोट हालेको थियो अस्ति चुनावमा हिँडेको थियो त्यसकारण उसको माग बमोजिमको यो काम गरिदिइहाल्ने भन्ने हुँदैन। पालिकामा गइसकेपछि पालिकाका नीति नियम पालना गर्नुपर्छ र सबै जनताका प्रतिनिधि हुन् नि, मत दिने र नदिने जम्मैको मेयर उपमेयर त उहाँहरू नै हो, जनप्रतिनिधि उहाँहरू नै हो। उहाँहरूले सबैलाई सबैको पक्षमा काम गर्दा भनेकै टाइममा कतिपय साथीहरूको काम भएन होला, हुन सकेन होला, विधिले मिलेन होला, पुगेन होला, त्यसमा उहाँहरूका यदि कहीँ कतै असन्तुष्टि छन् भने तिनीहरूलाई सम्बोधन गर्दै जानुपर्छ। तर त्यो ठुलो कुरा होइन, काम भएका कुराहरू हुँदै गएका कुराहरूमा त्यसको आवाज कम हुन्छ। मैले पाएँ पाएँ भन्दा त उफ्रिँदैन नि, जसले पाएन उसले
होइन, भन्नुभएको के भने परिवारका सदस्यसँग नजोडिदिनु होला, जोड्नु भयो भने राम्रै मात्रै काम गरेछ, राम्रै गरे हो, गुनासा सामान्य रहन्छन् भन्ने नै हो।
होइन, त्यस्तो पनि हुनसक्छ। अब रह्यो कुरा तपाईँको तपाईँ उम्मेदवार भइरहँदाखेरि तपाईँको क्षेत्रमा गरिने काम, विकास आदि इत्यादि के हो भनेर पनि प्रश्न जोड्नु भएको छ नि सँगसँगै, होइन?
हो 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 हो।
त्यो के हुन्छ भने
प्रत्यक्ष जनतासँग अहिले बिहान जुरुक्क उठ्दाखेरि रामचन्द्र उप्रेती उता जित्दाखेरि मेरो यो काम चाहिँ हुन्छ भन्ने मान्छेले त्यसरी पनि त हेर्छ नि।
हो, अब अहिले हाम्रो राजनीतिलाई ठिक ढङ्गले तल बुझाउन कतिपय अवस्थामा पार्टीले हामीले सकिरहेको छैन। अनि नेतासँग अथवा जनप्रतिनिधिसँग जनताले माग्ने चाहिँ विकास हो, होइन? विकास हो। विकासको प्रक्रिया के हो, विकासको मोडल के हो, कुन जनप्रतिनिधिले के काम गर्छन् भन्ने कुरा त्यति धेरै हामीले बुझाउन नसकेको स्थितिमा हामी जाँदा सबैले विकासै माग्ने हो, भौतिक पूर्वाधारका कुराहरू माग्ने हो, कति आफ्ना आवश्यकताका कुराहरू माग्ने हो, होइन, जीवनलाई सहज बनाउन चाहिने कुराहरू माग्ने हो। अघि भने नि, छोराछोरीले जागिर पाउनु पर्यो भन्नेदेखि लगेर बाटो बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, यो तमाम कुराहरू आउँछ। त त्यसमा के हुन्छ भने हामी प्रतिनिधि सभाका सदस्यहरूको भूमिका गाउँघरका सामान्य विकास निर्माणका कुराहरूको सहजीकरण हामी गर्न सक्छौँ, तर यो विकास उनीहरूलाई दिन्छौँ भनेर भन्नु एक प्रकारले हाम्रो जिम्मेवारीभन्दा अलिक फरक कुरा हो। त्यो चाहिँ के हो, सहजीकरण चाहिँ के गर्छौँ भने हामी प्रदेश सरकार हुन्छ, पालिका सरकार हुन्छ, वडा सरकार हुन्छ, बजेट त त्यहाँ हुन्छ नि, अनि त्यसले सर्वे गर्ने हो, त्यसले त्यहाँ विकास पुर्याउने हो।
भनेको एकदम सैद्धान्तिक कुरा यही हो
त्यसका लागि हामीले जनताको आवाजलाई क्यारी गर्ने, ल यहाँ यो ठाउँमा यो कामको आवश्यकता छ, तपाईँहरूले यो चाहिँ प्राथमिकतामा राखेर गरिदिनुहोस् है भनेर अनुरोध गर्ने हो।
एकदम। रामचन्द्र
यो वर्ष भएन भने अर्को वर्ष, यो महिना भएन भने अर्को महिना, त्यो प्राथमिकतामा काम हुँदै जान्छ। तर हामी प्रतिनिधि सभाका सदस्यहरूले पहिला चाहिँ बजेट परिचालन गरेर जुन तल विकासका योजनाहरू ल्याउने गरिन्थ्यो नि, त्योभन्दा हामीले पोलिसीमा धेरै काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम एकदम। रामचन्द्र, एउटा कुरो प्रश्न यहाँ उठ्छ है, तपाईँले यति सैद्धान्तिक कुरा गर्नुभएको छ, यति सैद्धान्तिक कुरा गर्नुभएको छ, जहाँ सिस्टमका कुरा उठाइरहनु भएको छ।
हजुर, हो, होइन, हो,
म भन्दैछु तपाईँको सिस्टमका कुरा त मतदाताले बुझ्छन् जस्तो मलाई लाग्दैन है। मैले बजारको कुरा गर्दैछु, होइन, मैले बजारको कुरा गर्दैछु।
बुझाउनु पर्छ।
नमस्ते हजुर भनेर हातमा 500 राखेर यसो गरेर हात मिलाउने भरमा तपाईँलाई 500 दिएपछि त भोट आयो भनेको साम दाम दण्ड भेद मसल मनी पावर होइन, जे जे छ ती सबैमध्ये एक प्रयोग गर्नै पर्छ, गर्ने जस्तो देखिन्छ। हामीले मिडियाबाट भन्नु हुँदैन यस्तो, म क्षमा माग्छु। तर अहिले बजारमा जे भइरहेको छ, जसरी लिइरहेका छौँ, जसरी हामीले एउटा अन्य अपशब्द, अन्य अर्को अर्थ नलागेमा म क्षमा माग्दै, दर्शकहरूसँग क्षमा माग्दै एउटा शब्द प्रयोग गर्छु कि खोरबाट एउटा बाख्रा अगाडि निकाल्यो भने सबै गुडुडु पछि पछि कुद्ने। यो शब्द अप्रिय छ, तर सिनारियो त्यो देखिन्छ।
मलाई खुसी लाग्यो तपाईँको यो कुराले। के हो भने हामी निर्वाचन प्रक्रिया, निर्वाचन पद्धति, निर्वाचन मोडलमा पनि सुधारको आवश्यकता छ नि, छ कि छैन? अहिले जुन खालको निर्वाचन प्रक्रिया, निर्वाचन पद्धति, निर्वाचन मोडल छ, त्यो मोडलमा जनताले ल हामीलाई यो देऊ त्यो देऊ अथवा हात मिलाउँदा पैसा देऊ अथवा कोनी के देऊ त्यहाँ देऊ भन्ने छ नि त। यो हामीले जनतालाई ठिक ढङ्गले नबुझाएको कारणले हो। जनतालाई हामीले जब हामी बुझाउँछौँ, यो निर्वाचन त जनतालाई जागृत गराउने, बुझाउने अवसर पनि त हो नि। यो बेलामा बुझाएर जनतालाई तिम्रो सही प्रतिनिधि छान, त्यो सही प्रतिनिधिले तिम्रो पक्षमा काम गर्छ। तर यो पैसा, यो मसल, मनी, पैसा, पावर यी चाहिँ दुरुपयोग गरेर मत प्रभावित गर्नु भनेको निर्वाचनलाई कुरूप बनाउनु हो। निर्वाचन सुधार्ने अभियान पनि हो यो निर्वाचन। र मेरो उम्मेदवारी भन्नुहुन्छ भने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, व्यवस्थित र सबैले सहज ढङ्गले निर्वाचन आँक्न सक्ने, सबैले निर्वाचन लड्न सक्ने बनाउनु पर्छ भनेर मैले चाहिँ अनुरोध पनि गर्छु, आह्वान पनि गर्छु। यो के अरे मसल, मनी, सामदाम दण्डभेद यो कुनै कुराको प्रयोग नगरिकन सामान्य मतदाताको मनमा बसेर चुनाव लड्ने अभ्यास होइन।
साम दाम दण्ड भेद ल
अलिअलि बिग्रियो होला, अलिअलि आलोचना यसको भयो, त अब यसलाई सुधार गरेर निर्वाचनलाई पनि स्वच्छ, निष्पक्ष, सामान्य बनाउनुपर्छ।
ल ठिक छ, ठिक छ,
यसका लागि हामीले अलिक बढ्ता काम गर्नुपर्छ, मतदातालाई बुझाउनुपर्छ। त्यो बुझाउने अभियानका लागि पनि हामी काम गरिरहेका छौँ।
ठिक छ। तर के गर्नुहुन्छ अब जरामा पानी हालेन भने टुप्पो हरियो देखिँदैन। तपाईँको जरो माथिदेखि नि एमाले बिचमा राम्रो मतभेद छ, त्यही एमालेको मत ल्याएर हामीले जित्नुहोस्, पर्खिनुहोस् नपर्खिनुहोस्, जित्ने हामीले नै हो। रामचन्द्र दाईलाई त एक खालको मत आउँछ, अर्को मत त हाम्रै हो नि, त्यही एमालेकै मतले जित्ने अर्को यत्रो मुख पारेर बसिरहनु भएको छ त।
यो जरामा पानी हाल्ने र पात हरियो पार्ने नै कुरा गरौँ। यो मान्छेलाई भ्रममा पारेर भोट लिनु भनेको जरामा पानी हाल्नु होइन, पातमा रङ लाउनु हो। पातमा रङ लगाएको चाहिँ अस्थायी कुरा हो। हामी चाहिँ मतदातालाई कन्भिन्स गरेर, जनतालाई कन्भिन्स गरेर हाम्रो सङ्गठनको बलमा, हाम्रो अभियानको बलमा, प्रचारको बलमा हामी जनतालाई सुसूचित गर्ने काम गरिरहेका छौँ। सचेत पनि छन् जनता अहिले र जनता विगतमा जस्तो पैसा, मनी, मसल आदि इत्यादिको पक्षमा छैनन्, मलाई मेरो विश्वास छ। र त्यस हिसाबले हामी अहिले जरामै पानी हालिरहेका छौँ र प्राकृतिक रूपमा पात हरियो हुन्छ, यो पहिलो कुरा। अब दोस्रो कुरा, पार्टीभित्रको अन्तर्विरोधका कारणले अरू विपक्षीहरूले, अरू भिन्न पार्टीका मान्छेहरूले एमालेको मत बाँडिन्छ, हामी चुनाव जित्छौँ भन्ने तपाईँको जुन प्रश्न हो, त्यस्तो एमालेभित्र एक रत्ती पनि कहीँ छैन। झापा क्षेत्र नम्बर 1 मा त्यो झन् छँदै छैन। अन्तको बारेमा मलाई धेरै थाहा भएन, अन्त पनि छ जस्तो मलाई लाग्दैन। तर झापा क्षेत्र नम्बर 1 को हकमा पार्टीभित्र पार्टीका आन्तरिक प्रतिस्पर्धाहरू हुँदा पक्ष विपक्ष पार्टीभित्र हुन्छ, तर त्यसैलाई आधार बनाएर यो उम्मेद्वार कुन पक्षको हो, उसलाई भोट दिने कि नदिने भन्ने कुरा पार्टीभित्रका कुनै कार्यकर्ताले, कुनै मतदाताले सोच्दैन। त्यो हामी एक मतका साथ सबै एक ठाउँमा उभिएका छौँ। पार्टीको उम्मेद्वारलाई जिताउन र मलाई जिताउन पार्टीभित्र सबै एक ठाउँमा उभिएर निरन्तर लागिरहनु भएको छ। यो बाहिर अरू कसैले शङ्का गरेको होला, हल्ला गरेको होला, त्यस्तो किञ्चित छैन र त्यो कुरा सान्दर्भिक पनि छैन, त्यो होइन।
अनि सडकमा त स्वर पटार लाउँछौँ यसपालि भनेर केही उम्मेदवारहरू, केही मान्छेहरू हिँडेको देखिन्छ बाटामा, मन आत्या छैन?
छैन, छैन। यो यस्तो हुन्छ, कहिलेकाहीँ अलिअलि हल्लाको स्वर अलिक ठुलो हुन्छ होइन, बाटातिर हर्नहरू धेरै बज्छन् नि, हर्न धेरै बज्यो भने मान्छेले परबाट एक गाडीमा हर्न बजेछ, कसले हर्न बजायो, के भएर हर्न बजायो, त्यहाँ झगडा पर्यो कि लडाइँ पर्यो कि अथवा के अवरोध भयो कि के भयो भनेर एकछिन कान ठाडा पार्छन् मान्छे।
या कस्तो गाडीले बजाएछ?
कस्तो गाडीले बजाएछ, बजाउने मान्छे कस्तो रहेछ, चाहिने ठाउँमा बजायो कि नचाहिने ठाउँमा बजायो कि भनेर हर्न बजायो भने हर्न बजाएकोतिर अलिक धेरै मान्छेले हेर्न सक्छन्। त हेरेकै आधारमा उसले त्यसले ठिक गर्यो कि बेठिक गर्यो अथवा त्यहाँ निर्णय गर्दैन कि उसले निर्णय गर्दैन। निर्णय गर्दा उसले सोचेर निर्णय गर्छ, ठिक र बेठिक हेरेर निर्णय गर्छ। त्यसले गर्दाखेरि यस्ता हल्लाहरूको खासकै प्रभाव पर्दैन। एकछिन हर्न बजेको मान्छेले यसो कान ठाडा पारेकोसम्म हो होला कहीँ कहीँ, त्यो पनि सबैले होइन। र त्यसको तुलनामा हामीले हाम्रो सङ्गठन छ, हाम्रो प्रभाव छ। मैले विगत 45 वर्षभन्दा लामो समय यहीँ बसेर काम गरेको छु, त्यसकारण मान्छेले सही निर्णय गर्छ।
म त्यहाँ आउँदै थिएँ। यहाँको नाम एकदम एकदम हामी कार्यक्रम अन्ततिर छौँ, म त्यहीँ आउँदैछु।
हजुर हजुर हजुर।
यहाँको नाम रामचन्द्र उप्रेती, वर्षले कति?
रामचन्द्र उप्रेती, म 66 वर्षको।
66 वर्ष। तपाईँ जानेर कम्युनिस्ट हुनुभयो कि नजानिकन हुनुभयो?
हजुर। म जतिखेर कम्युनिस्ट पार्टीमा लागेँ त्यो बेला पञ्चायतको समय थियो, पञ्चायतको थियो, बोल्न पाइँदैन थियो है।
कृपया भूमिका नबाँधिकन भनिदिनु होला है, कृपया भूमिका नबाँधिकन भन्नु होला।
म एकदम एकदम छोटो, म पञ्चायतमा किन लागेँ, म किन कम्युनिस्ट के अरे पञ्चायतमा लागिनँ, म कम्युनिस्टमा लागेँ भन्दाखेरि त्यतिखेर बोल्न पाइँदैन थियो, जीवन यति सहज थिएन, अभिव्यक्ति स्वतन्त्रता छँदै थिएन, लेख्न पाइँदैन थियो, सङ्घ सङ्गठन गर्न पाइँदैन थियो, अभिव्यक्ति स्वतन्त्रता छँदै थिएन। त्यो बेलामा न्यायका कुरा गर्ने मान्छे जति सबै कम्युनिस्ट हुँदा रहेछन् भन्ने लाग्यो। अनि म न्यायका कुरा गर्न थालेँ, म बिस्तारै कम्युनिस्ट पार्टीको नजिक भएछु।
कम्युनिस्ट पो हो कि क्या हो भन्ने लाग्न थाल्यो।
भएछ। अनि अरूले राज्यले पञ्चायतले यो त कम्युनिस्ट रहेछ भन्यो, अनि कम्युनिस्ट भने के रहेछ भनेर खोज्दै जाँदा ठिक लाग्यो, अनि कम्युनिस्ट भइयो।
तपाईँ कुनै दिन योभन्दा अगाडि सार्वजनिक पदमा पार्टीको तर्फबाट रहनु भएको थियो?
म पार्टीको तर्फबाट मैले जनप्रतिनिधिको रूपमा 2044 सालमा युवक सङ्गठनको सभापति, काँक्रेभिटा गाउँ कमिटीमा युवक सङ्गठनको सभापति, त्यो बेलाको प्रधान पञ्च शशि खतौडा हुनुहुन्थ्यो। म युवक सङ्गठनको सभापति भएर त्यो बोर्डमा, शशि खतिवडाको बोर्डमा म थिएँ। त्यो एउटा निर्वाचन जितेर गएको इलेक्टेड
त्यो आन्तरिक भयो, म सार्वजनिक भन्दैछु, जुन जहाँ सरकारको
होइन, पञ्चायत गाउँ पञ्चायतको त्यो बोर्डमा त सार्वजनिकै हो नि त्यो गाउँ पञ्चायतको बोर्डमा त्यो निर्वाचित प्रधान पञ्च सचिव एउटा युवक सङ्गठनको सभापतिको हैसियतले म त्यो बोर्डमा थिएँ, त्यसले गर्दा त्यो सार्वजनिकै पद हो।
ए एकदम।
त्योभन्दा पछि गइसके पछाडि मैले यो सहकारी विकास बोर्डको कार्यकारी सञ्चालक भएँ। त्यो सार्वजनिक पद हो, त्यो नेपाल सरकारले नियुक्ति गर्ने पद हो।
अन्य उम्मेदवारभन्दा क्षेत्र नम्बर 1मा तपाईँ किन अब्बल? मलाई एक दुईवटा प्रश्न गरौँ।
एकदम ठिक छ। म खुला किताब हो। मैले 45 वर्षभन्दा लामो समय यही क्षेत्रमा बसेर जे गरेँ त्यो सबैका अगाडि, मतदाताका अगाडि मेरो परिचय खुला किताब जस्तै छ। जताबाट पढे पनि हुन्छ, जसले पढे पनि हुन्छ। म व्यक्तिगत रूपमा मेरो परिवार धान्नका लागि मैले व्यवसाय गरेँ, पेसा गरेँ, विधिपूर्वक गरेँ, राज्यलाई ट्याक्स तिरेर गरेँ र ठिकै परिवारलाई खर्च धान्ने खालको ठिकैको सानो व्यवसाय गरेँ, त्यो पनि सार्वजनिक छ। लगातार 30 वर्षदेखि एउटै व्यवसाय गरिरहेको छु। म 30 वर्षभन्दा लामो समयदेखि सहकारीको अध्यक्ष भएँ। अहिले 50 सालमा सुरु भएको सहकारीमा म 79 सालबाट मैले त्यो अध्यक्षको पद छोडेर अरू साथीहरू हुनुहुन्छ, त्यो सहकारीको माध्यमबाट म निरन्तर यही समाजमा काम गरिरहेँ। यो त्यसको प्रभाव हामीले यही समाजमा छोडेका छौँ अथवा यही समाजको उन्नति र प्रगतिका लागि काम गरेका छौँ। डेरी उद्योग, कृषि फर्म, चिया उद्योगहरू लगायत धेरै कामहरू सहकारीको माध्यमबाट हामीले गरेका छौँ र एउटा सफल सहकारी, उदाहरणीय सहकारी, देशभरिका साथीहरू अवलोकन गर्न, अध्ययन गर्न आउने सहकारीको रूपमा त्यसलाई हामीले बनाउन सक्यौँ। त्यो मेरो हो। अरू थुप्रै सामाजिक सङ्घ संस्थाहरू, यहाँका स्कुल, कलेज, खानेपानी जस्ता विद्यालय जस्ता सङ्घ संस्थाहरूमा बसेर मैले कहीँ अध्यक्षको भूमिका, कहीँ सचिवको भूमिका, कहीँ सदस्यको भूमिका निर्वाह गरेर मैले यो समाजमा आफ्नो क्षमता, आफ्नो लगनशीलता र आफ्नो योगदान गर्ने धेर थोर अवसर पाएको छु।
एकदम
त्यसकारण म खुला किताब हो, मजाले जित्छु, धेरै मतले जित्छु।
तपाईँ जित्नु नै हुन्छ। कुनै आँकडा छ, म यति मध्ये जित्दैछु, पार्टी त एकदम एमाले त झन् डाँडा बोकेर बसेको हुन्छ, परिवार सदस्य त विपन्नहरू बसेको हुन्छ।
होइन, ठिक छ, हाम्रा सङ्गठित मतहरू नै सशक्त छन्, धेरै छन्, एउटा त्यो। अर्को कुरा, मैले समाजमा गरिरहेका कामलाई यो समाजले एकदम राम्ररी हेरेको छ, बुझ्छ। म रामचन्द्र उप्रेती भन्ने मान्छे झापा क्षेत्र नम्बर 1 का लागि चिनाइरहनु पर्ने नाम चाहिँ होइन। यो धेरै साथीहरूले चिन्नुहुन्छ र मतदाताहरूले चिन्नुहुन्छ, लगभग सबैले चिन्नुहुन्छ र उहाँहरूले मेरा कामहरूलाई एकदम खुला रूपमा देख्नु भएको छ, पढ्नु भएको छ।
ठिक छ, एकदम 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 सठिक रूपमा है उत्तर।
त्यो आधार नै मेरो जित्ने आधार हो।
तपाईँलाई जीवनमा सबभन्दा धेरै खुसी लागेको, गर्व गर्न सक्ने काम क्या, यो चाहिँ मैले गरेको थिएँ, रामचन्द्र उप्रेती थिएन भने गर्न सक्दैन थियो भन्ने एउटा काम भनिदिनु त।
होइन, त्यो चाहिँ कस्तो भने मैले सहकारीको नेतृत्व गरेर आज जुन एनएमसीको अगाडि बढाएको थिएँ नि, 1200 मान्छे त त्यहाँ प्रत्यक्ष रोजगारी छन्, 1196 97 मान्छेहरू। त्यहाँ हामीले यो डेरी उद्योग सञ्चालन गरेर राज्यलाई ट्याक्स मात्रै सहकारी संस्थाकोबाट वर्षको 3-4 करोड रुपियाँ तिर्छौँ।
ठिक छ, ठिक छ, मैले बुझिसकेँ।
अनि धेरै मान्छेहरूले काम त्यसमा चाहिँ आफ्नो उत्पादन लगेर बेच्ने, मार्केटिङ गर्ने भन्छ।
गर्व गर्न सक्ने काम एकदम
अनि सुशासन कायम गरेका छौँ हामीले, समयप्रतिको प्रतिबद्धता एनएमसी टाइम भनेर स्थापित गरेका छौँ र यस्ता थुप्रै कामहरू चाहिँ मेरो जीवनमा गरेका छौँ।
मैले एउटा एकदम एकदम। अब तपाईँलाई जीवनमा दुःख लागेको एउटा घटना भन्नुहोस् जुन साह्रै दुःख लाग्छ क्या सम्झिँदैखेरि, यो चाहिँ भन्नु त।
हो, म खुसी भएको कुरा पनि सोधिदिनु भन्छु नि त, त्यसो भए त दुःख लागेको र खुसी भएको।
म आउँदैछु, म आउँदैछु,
ए, सबैभन्दा धेरै मलाई दुःख लागेको दिन, घटना दासढुङ्गाको दुर्घटना चाहिँ मेरा लागि सबभन्दा, त्यो मदन भण्डारीको निधन मेरा लागि सबैभन्दा दुःखको कुरा थियो।
त्यही थियो, सकियो। एकदम। अब खुसी भयो, अब एकदम, अब खुसी भयो।
म सबैभन्दा धेरै खुसी भएको कुरा चाहिँ अलिकति सापेक्षताको कुराले पनि फरक पार्यो होला। म जेलमा थिएँ, 2 वर्षदेखि जेलमा बसिरहेको थिएँ। मुलुकमा बहुदलीय व्यवस्था स्थापना गर्ने पञ्चायतको विरुद्धमा आन्दोलन चलिरहेको थियो र 2046 साल फागुन 26 गते चाहिँ देशमा बहुदलीय प्रजातन्त्रको घोषणा भयो। म सिराहा कारागारमा थिएँ। त्यो दिन म सबैभन्दा बेसी खुसी भएको दिन हो।
प्रायश्चित गर्नु न एउटा, यो नगर्नु पर्थ्यो, मैले गल्ती गरेँ यति चाहिँ यो यसले चाहिँ मलाई साँच्चै रामचन्द्र उप्रेतीमा अलिकति धब्बा एउटा लायो भने एउटा प्रायश्चित हुन्छ नि, एउटा गर्नु त के रहेछ
त्यो त खोज्नुपर्छ, मैले खोइ त्यस्तो खोइ केही पाएको छैन।
भन्नुभएको छैन।
मैले यो गल्ती गरेँ, यो नगर्नु पर्थ्यो भने त्यस्तो चाहिँ मैले खोइ अब तपाईँले अब आकस्मिक सोध्नुभयो होइन, जवाब दिनै पर्छ भन्ने हुँदा चाहिँ मैले काहीँ सोध खोज्थेँ कि त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन।
त्यति यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने भएन। ठिक छ, एकजना असल र जीवित नेताको नाम भनिदिनुहोस् त।
असल र जीवित नेताको नाम भनेर भन्दा थुप्रै छन् यसमा, होइन?
मध्ये एकजना कृपया, मेरो कार्यक्रमको मोडल यही हो, नबिर्सिदिनु होला।
हजुर,
एकजना असल र जीवित नेताको नाम भनिदिनुहोस्।
अहिले काम गरिरहेका, अब विवाद आफ्ना आफ्ना ठाउँमा छ, आफ्ना हिसाबले विवाद बन्ने बनाउने कुराहरू पनि भयो होलान्, काम गरे होलान्, कमजोरी पनि होलान्, तर अहिले यो मुलुकको लागि निकै धेरै काम गरेको मान्छे केपी ओली नै हो।
असल र इमान्दार नेता, जीवित नेता।
यो मुलुकको लागि सबैभन्दा धेरै काम गरेको अहिलेको हिसाबले भन्ने हो भने मुलुकलाई अगाडि बढाउने सुखी र समृद्ध नेपालको परिकल्पना गरेर यसका लागि अहोरात्र काम गर्ने मान्छे केपी ओली।
अब यो निर्वाचन विशेष भएको र कार्यक्रम सिधा कुरा भएकोले अन्तमा तपाईँ केही भन्न चाहनुहुन्छ मतदातालाई, आफ्ना क्षेत्रका मान्छेहरूलाई, यो युट्युबमा, गुगलमा, टेलिभिजनमा हेरिरहने दर्शकहरूका लागि तपाईँको मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ?
बिल्कुल, म रामचन्द्र उप्रेती नेकपा एमालेको तर्फबाट झापा क्षेत्र नम्बर 1 मा उम्मेद्वार भएको छु। फागुन 21 गते हुने निर्वाचनमा, यो फागुन 21 गतेको निर्वाचनमा यस क्षेत्रका मतदाताहरूले सूर्य चिन्हमा मतदान गरेर मलाई प्रतिनिधि सभाको सदस्यमा पठाउनुहोस्, विजय गराउनुहोस्। म तपाईँहरूको विश्वासलाई खण्डित हुन दिने छैन र तपाईँहरूको विश्वास लिएर तपाईँहरूको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, यस क्षेत्रको पक्षमा मेरो सबै शक्ति अथवा ज्ञान बुद्धि प्रयोग गरेर जनताको पक्षमा काम गर्नेछु। मलाई मतदान गर्नका लागि अनुरोध गर्दछु।
यहाँको सफलताको कामना गर्दै विजयको अग्रिम शुभकामना पनि दिन चाहन्छु। यहाँको दिन शुभ होस्।
धन्यवाद। यो सूर्योदय टेलिभिजन परिवार, तपाईँ यहाँ मलाई यो अवसर दिने सूर्योदय टेलिभिजन परिवार र यहाँ नेती सर भनेर धेरै चिनिनुहुन्छ, तपाईँलाई र प्राविधिक साथीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद सहित यो कुराहरू सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक र श्रोताहरूमा हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
हस् त, धन्यवाद। दर्शकहरू, तपाईँ यो कार्यक्रम सूर्योदय टेलिभिजनमा र चाहेको बखत युट्युबमा गएर रामचन्द्र उप्रेती झापा क्षेत्र नम्बर 1 क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। मसहित मलाई यतिन्जेल क्यामेरामा विशेष सहयोग गर्ने विष्णु श्रेष्ठ अनि रवि किरण बान्तवा र कवि गुरागाई अनि सूर्योदय टेलिभिजनलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।